श्रम संस्कृति पार्टीलाई चाहिँ यो राई लिम्बूको मात्रै पार्टी हो, यो जातिवादी पार्टी भन्नेहरूलाई म भन्न चाहन्छु, सुर्खेत जस्तो ठाउँ जहाँ राई लिम्बूको मात्रा चाहिँ 100 गन्यमा छ होइन, भनेको 100 भन्दा कम छ, त्यति पनि सायद नहुन सक्छ। त्यस्तो ठाउँमा यति धेरै जनसागर उर्लेर आउनु होइन, अनि यति धेरै युवाहरूको उत्साहीपूर्ण उपस्थिति हुनुले सायद यो भन्दैन कि श्रम संस्कृति पार्टी जातिवादी पार्टी हो भनेर। यदि जातिवादी पार्टी हुन्थ्यो भने सायद त्यो दिन हर्क साम्पाङ एक्लै हुन्थ्यो होला होइन। तर तपाईँहरूले भिडमा देखिहाल्नुभयो होइन, युवाहरूको त्यो क्रेज देखिहाल्नुभयो। त्यो हुँदा अब युवाहरूलाई पनि थाहा छ कि यो देशलाई परिवर्तन गर्न सक्ने, जनताको चाहना अनुरूप काम गर्न सक्ने, नेपाल जस्तो ठाउँलाई होइन आवश्यक नेता चाहिँ हर्क साम्पाङ हो र श्रम संस्कृति पार्टी हो भन्ने त्यहाँको जनताले पनि बुझिसकेको छ होइन। त्यो हुँदाखेरि राई लिम्बू नभएकै ठाउँमा पनि त्यति धेरै जनसागर उर्लिनुले होइन यो भन्दैन कि हर्क साम्पाङको श्रम संस्कृति पार्टी जातिवादी पार्टी हो। त्यो हुँदाखेरि श्रम संस्कृति पार्टी न त जातिवादी पार्टी हो न धर्मवादी पार्टी हो, यो भनेको त नेपालवादी पार्टी हो होइन। नेपालको परिवर्तनको पक्षमा उभिने होइन, एउटा दृढ सङ्कल्प बोकेको होइन, एउटा दृढ साहस र नेपालको होइन हरेक क्षेत्र सुदृढीकरणको पक्षमा भएको श्रम संस्कृति पार्टी हो। त्यो हुँदाखेरि तपाईँहरूले राम्रोलाई होइन, हाम्रोलाई होइन, श्रम संस्कृति पार्टीलाई चुनाव दिएर जिताउनु होला। जय देश, जय देश।